संविधानले पनि प्रदत्त गरेको नागरिकहरूको आधारभूत स्वास्थ्य सेवा पाउने हक नागरिकको हुनेछ भन्ने कुरालाई हामी देशभरि छरिएर रहेका सम्पूर्ण स्वास्थ्य कर्मीहरू दत्तचित्त भई मन वचन र कर्मले सेवामा समाहित भइरहेका छौँ।
त्यो प्रत्येक व्यक्ति स्वस्थ बनाउनको लागि नै मेन आज स्वास्थ्य सेवा दिवस हो। यो स्वास्थ्य सेवा दिवस स्वास्थ्य मन्त्रालयको मात्र होइन, स्वास्थ्यसँग सम्बन्धित सबै निकाय र अरू निकायहरूको पनि हो।
हामी जनताहरू स्वस्थ रहनका लागि हामीले हाम्रो स्वास्थ्यका क्रियाकलापहरू कति सफल गर्यौँ, वार्षिक रूपमा हाम्रा चाहिँ योजनाहरू पुरा भयो कि भएनन्, होइन हाम्रो टार्गेट मिट भयो कि भएन भन्ने जस्ता कुराहरूलाई जोड्ने।
स्वास्थ्य सेवा ऐन 2053 साल यो फागुन 15 गते आएको हो। त्यसैको उपलक्ष्यमा हामीले स्वास्थ्य सेवा दिवस मनाउँछौँ।
विशेष गरेर स्वास्थ्य कर्मीहरूको चाहिँ जुन ऊर्जा छ त्यसलाई अझ बढाउनको लागि हो।
हरेक परिवारमा हरेक मान्छेमा चाहिँ what is health भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, जुन चाहिँ स्वयं घरबाट हुनुपर्ने चिज हो, आफैमा त्यो जान्नुपर्ने कुरा हो भनेर चाहिँ त्यो हरेक मान्छे व्यक्ति व्यक्तिमा यो मेसेज चाहिँ जानुपर्छ।
हामीले स्वास्थ्य क्षेत्रमा के उपलब्धि गर्यौँ विगतका दिनहरूमा, त्यसबाट हामीले के सिक्यौँ र आगामी दिनहरूमा हामीले के गर्ने हो भन्ने कुराहरूको लागि यो समीक्षा पनि हो।